ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ यहाँनिर श्रमदाताज्यूहरू एकदम रिसाइरहेको अवस्था देखिन्छ। के हो, के भन्नुहुँदैछ भनिदिनुहोस् न।
यहाँ चाहिँ हेर्नुहोस् न, यो हटिया लाइनमा चाहिँ फोहोरै फोहोर सबै के अरे यो बजार व्यवस्थापन समितिले पनि वास्तै नगर्ने, पैसा मात्रै उठाएर चाहिँ उहाँहरूले चाहिँ वास्तै नगर्ने भन्ने गुनासोहरू पनि सुनिराखेको छौँ क्या हामीले यहाँ।
हजुर
अनि यो यसो फोहोर चाहिँ उठाएको जस्तो गर्ने, अनि यसो गरेको काम गरे जस्तो देखिने, अनि यत्रो यत्रो फोहोर थोरै होइन, फोहोर जताततै फोहोरै फोहोर फोहोरै फोहोर, एउटा व्यवस्थापन नगरेको होइन।
हजुर,
अनि यहाँ चाहिँ हामी भन्छौँ कि यो बजार व्यवस्थापन समितिले पनि एकदम तरिकाले राम्रो तरिकाले चाहिँ यहाँ काम गर्नु पर्यो, पैसा उठाएर मात्रै हुँदैन।
पैसा उठाउने तर काम नगर्ने त्यो देखियो होइन?
काम नगर्ने, काम चाहिँ नगर्ने, पैसा मात्रै उठाउने, सबै यहाँको बस्ने बासिन्दाले पनि त्यही भन्दै हुनुहुन्छ। पसलेबाट चाहिँ पैसा उठाउने अनि पैसा उठाएर चाहिँ उहाँहरूले काम चाहिँ नगर्ने धेरै गुनासो पनि पोखाउनु भएको छ। र फोहोर पनि डेङ्गुर डेङ्गुर फोहोरै फोहोर फोहोरै फोहोर। अनि त्यही भएर यहाँको बजार व्यवस्थापन समितिलाई चाहिँ एकदम हामीले चाहिँ राम्रो तरिकाले चाहिँ पैसा उठाए बापतको चाहिँ एकदमसँगले यहाँ राम्रो काम गर्नुपर्ने भयो। फोहोर मैलो चाहिँ फोहोरहरू चाहिँ एकदम व्यवस्थापन गरिदिनु पर्यो र यहाँ डस्टबिनहरू पनि राखिदिनु पर्यो। पसलेले चिया खाएर जताततै ग्लासहरू फ्यालिएको थाक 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 पनि हामीले उठाएर फ्यालिदिएको छौँ। त्यही भएर हामीले चाहिँ व्यवस्थापन समितिले एकदम तरिकाले राम्रो तरिकाले व्यवस्थापन गरेर फोहोर मैलो चाहिँ व्यवस्थापन गरिदिनु होला भन्ने हाम्रो सुझाव छ एकदम तरिकाले।
सुझाव। हस्, तपाईँको परिचय
मेरो अनुन साम्पाङ राई, म इटहरी 2बाट,
के हुनुहुन्छ, पार्टीको के हुनुहुन्छ तपाईँ?
म यी पार्टीको चाहिँ सचिव।
सचिव हुनुहुन्छ होइन? हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
ल तपाईँहरूले देखिहाल्नुभयो होला यतिखेर चाहिँ यहाँनिर इटहरीको यो कुन बजारहरू यो
यो आइतबारे बजार, इटहरी 9 नम्बरको आइतबारे हटिया बिहिबारे।
आइतबारे बजारमा चाहिँ यतिखेर चाहिँ बिहिबारे र आइतबारे हटियामा चाहिँ यतिखेर श्रमदाताज्यूहरूले श्रम गरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ होला, हेर्नु होला। यतिखेर चाहिँ श्रमदाताज्यूहरूले यहाँनिर फोहोर टिपिरहनु भएको छ, सरसफाइ गरिरहनु भएको छ। दर्शक महानुभावहरू हेर्नु होला। आमा के गर्दै हुनुहुन्छ?
हजुर, हामी यहाँ फोहोर मैला टिप्दैछौँ है।
के गर्दै हुनुहुन्छ? हजुर, किन टिप्नु भएको यो फोहोर मैला चाहिँ?
हजुर, अब के गर्नु,
सफा गराउनुको लागि होइन?
सफा गर्नुको लागि अब वातावरण
र तपाईँलाई चाहिँ हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
हर्क साम्पाङज्यू एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ, उहाँको कामहरू मनपर्छ तपाईँलाई होइन?
हजुर, मनपर्छ र यसरी हामी आएको छौँ।
त्यही भएर समर्थक गर्नको लागि, साथ दिनको लागि तपाईँहरू पनि आज यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ होइन?
हजुर सर, हजुर।
ल हस्, धन्यवाद। हेर्नु होला यसरी उहाँहरू हर्क साम्पाङको भिजनलाई सपोर्ट गर्नको लागि यतिखेर हाम्रो दिजु पनि यता हुनुहुन्छ। दिजु नमस्कार, आज तपाईँहरू यहाँ श्रमदान गर्दै हुनुहुन्छ होइन?
ए नमस्ते भाइ सेवा। हजुर, राम्रो लाग्छ। म त जुन दिन श्रमदेखि नै सुरु गरेको अगाडि नै बढेको छ।
हर्क साम्पाङ चाहिँ ल ट्याक्क भनिदिनुहोस्, तपाईँलाई कस्तो लाग्छ?
मेरो त एकदम राम्रो, म सपोर्टिभ हुनुहुन्छ।
के कुरा चाहिँ मनपर्छ उहाँको?
मलाई उसले जे कुरा गर्नुहुन्छ त्यही सबै राम्रै लाग्छ। अरूले जे भने पनि म चाहिँ एकदम
जे भने पनि, अरूले विरोध गरे पनि, राम्रो भने पनि एकदम राम्रो।
एकदम एकदम खतरा।
उहाँसँग भेट्नु भएको छ कि छैन?
छैन, अब चाहिँ भेट्न आँटेको छु।
भेटेर के भन्नु मन छ उहाँलाई?
फुलको माला लगाइदिन्छु, आशीर्वाद दिन्छु।
ल हस्, धन्यवाद। यसरी त्यही भएर आज श्रमदान गर्दै हुनुहुन्छ होइन?
Thank you भाइ। ए बडा बोकिराखेको छु।
ल हेर्नु होला यसरी श्रमदाताज्यूहरूले यसरी श्रम गरिरहनु भएको छ दर्शक महानुभावहरू, हेर्नु होला। र यहाँ जेनजी भाइ बहिनीहरू पनि हुनुहुन्छ, विशेष यहाँनिर हाम्रो जेनजी बहिनी पनि यता हुनुहुन्छ, हाम्रो जेनजी बहिनी पनि यता हुनुहुन्छ।
ए भाइ, भाइ बोल्ने अरे हौ, ए भाइ।
नमस्कार, मास्क खोल्न मिल्छ?
नमस्कार। हुन्छ।
ल खोल्नुहोस् न है। आज तपाईँहरू यहाँ श्रमदान गर्दै हुनुहुन्छ, खासमा किन श्रमदान चाहिँ गर्नुपर्छ?
होइन, मलाई होइन, उता भन्नु न, मलाई त्यति धेरै।
ल हेर्नु होला उहाँहरूलाई बोल्नुलाई। हाम्रो सर कता हुनुहुन्छ? सर आउनुहोस्, दुई शब्द राख्नुहोस्। तपाईँ कता जानु? युवा जेनजी मान्छे। ल यतिखेर हाम्रो सर हुनुहुन्छ, यतिखेर सरसफाइ अभियानमा उहाँ पनि जोडिनु भएको छ। सर नमस्कार, तपाईँ चाहिँ इटहरी कति नम्बरको हो?
नमस्ते, म इटहरी 3 नम्बर।
इटहरी 3 नम्बर है। ल तपाईँको परिचय भन्नुहोस् न।
मेरो नाम आशिष राई, म इटहरी 3बाट।
इटहरी 3बाट आज इटहरी 9मा यहाँनिर बजारको एरियामा सरसफाइ गर्न आउनुभएको छ होइन?
हजुर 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 हजुर।
सरसफाइ चाहिँ खासमा किन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सरसफाइ किन गर्नुपर्छ भन्दाखेरि हाम्रो वातावरणको लागि मेन कुरा, र हाम्रो आउने गरेको अब हुन्छ नि हाम्रो दाजुभाइ दिदीबहिनी खुल्ला हावामा बाँच्न पाऊ भन्ने कुरा हो है।
अह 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 एकदम होइन।
हजुर,
तपाईँले हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ? हर्क साम्पाङको भिजनलाई त तपाईँले पछ्याइरहनु भएको छ, त्यो देखियो, तर हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई हजुर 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 म भन्नुपर्दाखेरि त उहाँलाई भेट्नु चाहिँ भेटेको छैन, भेट्ने रहर चाहिँ छ। म जे होस् भनौँ न बाहिर हुँदाखेरि म भर्खर भर्खरै बाहिरबाटै आएको हो।
ए बाहिरदेखि कुन देशदेखि आउनुभयो?
हजुर, कुवेतबाट आएको। हजुर हजुर, 2 वर्ष बसेँ अनि आउँदै भर्खर आएको 2 हप्ता जस्तो भयो।
कुवेतदेखि आउनुभयो होइन? कति वर्ष बस्नुभयो उहाँ?
अनि त्यहाँ हुँदाखेरि पनि मलाई जे होस् भनौँ न आउनु एकचोटि श्रम संस्कृतिमा यसो योगदान दिउँ न त भन्ने सोचेको थिएँ, त्यही भएर आएँ म आज है। र मलाई उहाँको चाहिँ हुन्छ नि अब बोल्ने तरिका, भिजन, उहाँ हजुर देशप्रतिको माया, उहाँले गरिरहनु भएको काम होइन एकदम गुड लाग्छ।
देशप्रतिको माया।
त्यही भएर
यति राम्रो तरिकाले तपाईँले हर्क साम्पाङको भिजन र कामलाई सपोर्ट गर्दाखेरि विरोधहरूले खालि विरोध मात्रै गर्नुहुन्छ, किन रहेछ?
हजुर यस्तो हो भन्नेहरूको कामै हो भन्ने है मेन कुरा त। उनीहरूले भन्दै गर्छ, हामी गर्दै गर्छौँ नि त, गरेर देखाउने हो हामी, बैगुनीलाई गुणले मार्ने भन्छ नि त, त्यही हो होइन त।
त्यही भएर तपाईँ पनि आज होइन त्यो विदेशी ठाउँलाई छोडेर आफ्नै जन्मभूमि देशमा चाहिँ के गरौँ भनेर फर्किनु भएर आज तपाईँ श्रमदानमा सरिक हुनुभएको छ होइन?
हजुर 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 हजुर
के छ अबको दिनहरूमा आज मात्रै हो कि अब कन्टिन्यू तपाईँ यस क्षेत्रमा यो पार्टीमा प्रवेश गरेरै सक्रिय भएर अगाडि बढ्नुहुन्छ, के छ तपाईँको अब?
हजुर। मेरो विचार चाहिँ के हो भन्दाखेरि म फ्री हुँदाखेरि त म एनी टाइम होइन हाजिर भइहाल्छु। म हल्का मेरो हुन्छ धेरै पर्सनल कुराहरू पनि छ होइन।
एकदम आफ्नो घरयासी आफ्नो पर्सनल कामलाई पनि गर्नुपर्ने हुन्छ होइन?
हजुर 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 हजुर
फ्री टाइममा जब तपाईँ सहभागी हुनुहुन्छ,
हजुर। म फ्री टाइममा मलाई यसो इन्फर्म भयो भने म हाजिर भनौँ न।
हाजिर हुनुहुन्छ होइन?
हजुर हजुर, एनी टाइम।
र आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूको पनि फ्री टाइम हुन्छ होला होइन, भएन भने मिलाएर यसो योगदान गरिदिनु होला, सहयोग गरिदिनु होला होइन। सहयोग नै सबैभन्दा ठुलो कुरा हो नि त होइन। केही दिनु नसके पनि सहयोग त दिन सकिन्छ भन्ने कुरा हो।
देशको लागि होइन?
हजुर, देशको लागि आफ्नो माया हुन्छ नि त, त्यसको लागि। हजुर, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ श्रमदाताज्यूहरूले श्रम गरिरहनु भएको छ र यतिखेर हाम्रो यहाँनिर दिजु भन्दै हजुर हजुर के भन्दै हुनुहुन्छ?
हजुर होइन, अब यत्रो हटियामा होइन सबै होइन नखोल्ने यस्तै होइन, अब यत्रो चाहिँ सबैजनाले फोहोर मैला गरेर जानुहुन्छ होइन।
मास्क खोलेर बोल्नुहोस् न है, मिल्छ भने। ल हुन्छ हुन्छ।
अब को चाहिँ यहाँको हुनुहुन्छ होइन, उहाँलाई पनि यो जानकारी पाउनु भएदेखि होइन, उहाँले पनि यो यसरी फोहोर मैला हजुर हजुर यो चाहिँ बजार हजुर ठेकेदारले पनि होइन उसलाई थाहा हो छ छैन होइन, उहाँलाई पनि यो कुरा चाहिँ थाहा भएर यसरी चाहिँ फोहोर मैला नगरौँ भन्ने खालको उहाँलाई पनि होइन बुझिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो होइन।
यो बजार ब्यबस्थापक होइन, जुन चाहिँ ठेकेदार जस पैसा उठाइसकेपछि त सरसफाइ हुनु पर्यो नि होइन?
हजुर हजुर पैसा चाहिँ उहाँले होइन अब यो हटियामा जति पनि बस्नुहुन्छ नि पैसा नै उठाउनुहुन्छ होइन। पैसा उठाए बापत अब यो फोहोर मैला यसरी त गरेर भएन, सबै फोहोर मैलाहरू सरसफाइ कसरी व्यवस्था गर्ने उहाँले पनि त अब लिनु पऱ्यो नि होइन यो कुरा।
उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब भन्नुपर्छ कि यसरी अब यो बजार व्यवसायी होइन अब कर उठाएर उहाँले यो लाउनु भएको छ, सरसफाइ गरेर चाहिँ कसरी व्यवस्था गर्ने त्यो चाहिँ उहाँले पनि लिनुपर्ने हुन्छ।
तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको केमा हुनुहुन्छ?
श्रम संस्कृति पार्टीको चाहिँ अहिले भर्खरै म पनि जोइन भएको होइन, कोष अध्यक्षमा चाहिँ छु। हजुर हजुर।
कोषाध्यक्षमा हुनुहुन्छ। यो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुको मुख्य कारण चाहिँ के हो तपाईँलाई? किन मन पर्यो यो पार्टी तपाईँलाई?
अब किन मन पर्यो भने होइन अब सबै हेर्दाखेरि अब कता के बिग्रेको नासेको होइन सरसफाइ गरेर उठाउने अभियानहरू गर्दै जानुभएछ होइन, हजुर देशको लागि चाहिँ गर्दै जानुभएछ।
देशको लागि गर्दै हुनु।
त्यसपछि चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो होइन। त्यसबाट चाहिँ म चाहिँ आजबाटै जोइन भएको छु।
आजबाट जोइन भयो।
हजुर आजबाटै।
ल तपाईँलाई यो शुभकामना पनि भयो होइन।
हजुर शुभकामना। घरको मान्छे चाहिँ हुनुहुन्थ्यो होइन, म चाहिँ अलिक घरमा थिइनँ, अनि त्यही भएर चाहिँ म चाहिँ आज हजुर देखेको उहाँ प्रत्यक्ष नै एकदमै राम्रो लाग्छ उहाँको होइन कामहरू, अब सबै कुराहरू उहाँले गर्नुभएकोहरू सबै मलाई राम्रो लाग्छ उहाँको चाहिँ सबै राम्रो।
हर्क साम्पाङलाई देख्नु भएको छ? प्रत्यक्ष देख्नु भएको छ? कस्तो हुनुहुन्छ हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो मन? त्यही भएर तपाईँ आज सक्रिय भएर यस पार्टीमा सहभागी हुनुभएको छ।
हजुर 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 हजुर।
र अब आउने भविष्यमा चाहिँ के छ तपाईँको विचार?
आउने भविष्यमा अब भनौँ न सबै अब यो हाम्रो जुन छ नि श्रम संस्कृति पार्टी होइन, सबै एकजुट भएर एक अड्डा भएर चाहिँ सबै मिलेर अब कहाँ के भइरहेको होइन त्यो सबैजना मिलेर अब गर्दै लैजाउँ, एकजुट हौँ भन्ने चाहिँ यस्तो लाग्छ।
यति राम्रो कामहरू तपाईँहरूले गर्दै हुनुहुन्छ र पनि विरोध गर्नेहरूले खुट्टा तान्नु छोड्दैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूले जतिसुकै अब विरोध गरे पनि होइन हामीले चाहिँ अब लागि परेका छौँ होइन। उहाँहरूलाई चाहिँ अब के लाग्छ अब उहाँहरूको अब यति धेरै हामीले गरिराख्दाखेरि होइन अब विरोध त के गरौँ र यति गरिसकेपछि उहाँहरूलाई पनि अलिक त अब होला दिमागमा चाहिँ के।
र आम नेपाली जनताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब सबैजनालाई होइन आज यति धेरै आफ्नो आफ्नो काम थियो होला, सबैजनाले पनि अब होइन श्रम यसरी सबैले गर्नुपर्छ भनेर चाहिँ उहाँहरू सहभागी भइदिनु भएकोमा चाहिँ मलाई सबैजनालाई धन्यवाद।
र अब जति छुट्नु भएको छ अब अरू बेला फेरि सहभागी हुनुहोला होइन?
हजुर सहभागी हौँ, सबैजना एकजुट भएर चाहिँ अगाडि बढौँ भन्ने चाहिँ त्यही।
र तपाईँको परिचय भन्नुहोस् न।
मेरो परिचय चाहिँ सबैजनालाई मेरो नमस्कार होइन। अब मेरो नाम धनकुमारी राई हो, इटहरी 3 हो।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
ल, तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ हेर्नु होला, श्रमदाताज्यूहरू एकदम सक्रिय भएर चाहिँ श्रम गरिरहेको अवस्था छ। दर्शक महानुभावहरू हेर्नु होला, यो इटहरीको यो आइतबारे र बिहिबारे बजारमा चाहिँ यतिखेर श्रमदाताज्यूहरू एकदम सक्रिय भएर चाहिँ अगाडि बढिरहनु भएको छ, काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ। यहाँ अगाडि हेर्नु होला, यो फोहोरलाई चाहिँ यो ट्रकमा लगाएर चाहिँ श्रमदाताज्यूहरूले अब यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू हेर्नु होला, यो फोहोरलाई चाहिँ हेर्नु होला, श्रमदाताज्यूहरूले अब सम्बन्धित ठाउँमा लगेर चाहिँ यसलाई हेर्नु होला है, यसरी हेर्नु होला दर्शक महानुभावहरू, श्रमदाताज्यूहरू एकदम सक्रिय भएर चाहिँ यतिखेर यहाँनिर काम गरिरहेको अवस्था देखिन्छ, हेर्नु होला। ल, र यतिखेर पनि हेर्नुहुन्छ हाम्रो माननीयज्यू पनि यतातिर हुनुहुन्छ, श्रम संस्कृति पार्टीका होइन, प्रदेश क्षेत्र नम्बर 2 का हाम्रो चेतन राई पनि हुनुहुन्छ। उहाँ पनि श्रम गरेर एकदम श्रम गरिरहनु भएको छ, सक्रिय भइरहनु भएको छ। यो तपाईँहरूले देखिनु भएको छ, यहाँबाट पनि प्रष्ट हुनुहोला दर्शक। यतिखेर मनोज सर पनि यहाँ हुनुहुन्छ। सर नमस्कार, के छ तपाईँहरूको आज यहाँ?
नमस्कार नमस्कार। आज हाम्रो यहाँ श्रमदान यो हप्तामा एकचोटि हाम्रो 6 दिन पेटको लागि एक दिन देशको लागि भन्ने त हाम्रो अभियानै छ।
पक्रिनुहोस् अब। हजुर,
देखिराख्नु भएको छ यहाँ
ल, यो तपाईँहरूले आज श्रमदान गर्नुभयो, फोहोरलाई सङ्कलन गर्नुभयो, यो गाडी चाहिँ नगरको हो कि के छ तपाईँहरू कहाँ?
हाम्रो यो नगरपालिकाकै भन्नुपर्छ, वेस्ट एन्ड इन्भाइरोमेन्ट। अब उनीहरूले उहाँ यिनीहरूले अब ठेका लिएको होला होइन, ठेका लिएको होला उनीहरू उहीँबाट फोहोरको व्यवस्थापन गर्छन्।
यो चाहिँ यो फोहोर व्यवस्थापकको ठेकावालाले पठाएको गाडी हो।
हजुर हजुर, हामीले नै भनेर आएको, उहाँहरूले पनि सहयोग गर्नुभएको छ, खुसी लाग्छ।
हजुर, र तपाईँहरूले आज यहाँनिर श्रमदान गर्दै गर्दा यहाँको समस्याहरू चाहिँ के के देख्नुभयो? विशेष यो बजार व्यवस्थापकको हेर्नु समस्या के के देख्नुभयो तपाईँले?
यहाँको समस्या भनेको एक त यहाँ त अब यहाँ अलिकति एक त यहाँ हटिया आउनको लागि यहाँ र अलि पानी परेको बेलामा यहाँ असुविधा पनि छ, यहाँ हिलो हिलो हुन्छ होइन, यहाँ अलिकति त्यो व्यवस्था त्यो अलिकति देखियो समस्या। अर्को भनेको चाहिँ यहाँ अब यो जति पनि यो फोहोरहरू यहाँबाट निस्किन्छ नि, त्यसको चाहिँ अब अलिक फ्याल्नको लागि भन्नाले पनि त्यसलाई डस्टबिनको आवश्यकता देखेँ त्यसमा, त्यो देखेँ।
एउटा डस्टबिनहरू होइन?
अनि अब यो व्यापारीहरूलाई अब यहीँबाट कमाएर उनीहरूले घर परिवारहरू आफ्नो जीविकोपार्जन गरेका हुन्छन्, उनीहरूको लागि एउटा यहाँ ट्रस, अब मैले देखेको पाहाडमा पनि ट्रसहरूको हटियामा ट्रसहरूको लागेको हुन्छ क्या, व्यवस्थापन गरेको चाहिँ। यहाँ चाहिँ मलाई यत्रो इटहरीको पुरानो हटिया यो जमाना, हामी यत्रो यत्रो हुँदाखेरि आइतबारे उतापट्टि थियो होइन हटिया, अनि बुधबारे यता थियो, पछि एकै ठाउँमा सारेको, तर अहिलेसम्म यो जस्ताको जस्तो देख्छु म चाहिँ।
हजुर।
यो यहाँ एउटा ट्रसको पनि व्यवस्थापन हुनुपर्छ यो व्यापारीहरूको लागि। मैले त्यति चाहिँ मैले देखेको एउटा तपाईँलाई डस्टबिनको होइन।
यो बजार व्यवस्थापन गर्नको लागि कसको मुख्य भूमिका रहन्छ?
यहाँ चाहिँ मुख्य भूमिका भनेको चाहिँ अब नगरकै जस्तो लाग्छ मलाई चाहिँ,
हजुर।
नगरकै जस्तो लाग्छ यो। अब नगरले पनि अलिक चासो नदेखाएर पनि होला यो जस्तो लाग्छ मलाई। नगरले चासो देखायो भने त यो एकै छिनमा हुने हो काम हो क्या यो, एकै झटमा नगरले यो गऱ्यो भने त अब यस्तो त होला नगर।
एकै झटमा यति यहाँनिर हर्क साम्पाङ भइदिएको भए के हुन्थ्यो?
यहाँ हर्क साम्पाङ भइदिएको भए भन्नाले पनि अब हामी नै यो हर्क साम्पाङ हो, हर्क साम्पाङको हामी अब अभियानमा हिँडेका, हर्कबादमा हिँडेका हामी।
श्रमदानबाटै पो हुन्थ्यो कि के हो? के छ भनेपछि त्यसो भने तपाईँहरूको अभियानमा चाहिँ यो यसलाई बनाउन सकिन्छ? के छ?
यसलाई सकिन्छ मजाले मजाले।
दार्चुला जस्तो एउटा पूर्वको मान्छेले दार्चुला ठाउँमा त एउटा त्यत्रो झोर्लुङ्गे पुल निर्माण गरेर सम्पन्न भइसक्यो भनेपछि एउटा यो इटहरीको यो बजारको लागि यहाँनिर के गर्न सकिन्छ?
अब त्यस्तो विकट ठाउँमा त गएर होइन, हाम्रो यो संसदीय पार्टीले श्रमदाताले चाहने यो हाम्रो हामीले चुड्कीको भरमा सक्छौँ, यो हामी सक्छौँ यो, म 100% लेखेर दिन्छु। त्यत्रो ठाउँमा गाडी नपुग्ने ठाउँमा, मान्छे नपुग्ने ठाउँमा त हामीहरू पुल बनाइदियौँ भनेपछि
के छ भनेपछि अब यसलाई बनाउनको लागि तपाईँहरू अगाडि बढ्नुहुन्छ त?
एकदम एकदम हामीलाई जिम्मा दियो भने हामी बनाइदिन्छौँ यो।
तपाईँहरूले जिम्मा चाहिँ दिनु पर्यो।
पर्यो भने अब फेरि जान्ने भएर यो लागो भन्छन् क्या मान्छेहरू होइन, यो सरकारले गर्नुपर्ने भन्छ, तर सरकारले गर्दैन, गर्ने भए त उहिले गरिसक्नु पर्ने नि त यो। र सरकारले आहा यो चासो देखाएन यसमा चाहिँ, यो फोहोर त उठाएको छैन भनेपछि अनि अब बनाउँछ भन्नु न आफै। हामीले आएर फोहोर उठाइदिइरहेको छौँ यहाँ आज आएर, अनि हाम्रो अभियानले भनेपछि अनि यिनीहरू गर्छ त, यिनीहरूले गर्दैन नि त्यो सजिलो
राम्रो कुरो गर्नु भएन तपाईँहरूले आएर
गर्ने भए यत्रो फोहोरको ठाउँको म अघि मैले सोधेँ यहाँ हाम्रो श्रमदाताहरू कतिले,
होइन, तपाईँहरूलाई त नि फेरि अब यो फोहोर उठाउँदाखेरि पनि विरोध आउँछ।
त्यो त यस्तो हो क्या।
हेर्नुहोस् त, राम्रो काम गर्दा पनि तपाईँहरूलाई त यिनीहरू त नौटङ्की, यिनीहरू मासु भात खानु नपारे खानुको लागि भन्छ।
अब राम्रो मान्छेलाई राम्रो कामलाई म त जो उनीहरू विरोधीहरू हुन्छ नि उहाँहरूलाई पनि आउनुहोस् मासु भात खानुहोस् काम गर्नुहोस् फ्रीमा भन्छु। सक्छन् उनीहरूले? सक्छन् भन्नु त सक्दैन। उनीहरू त खालि फ्रीमा काम लाउने, सरकारी बजेट गोजीमा हाल्ने अनि अलिअलि दिए नि आफू गोजीमा हालेर हाल्ने मात्र छन् क्या देशमा।
भने यो विरोधीहरू चाहिँ खासमा को हो? नेपाली नागरिक नै हो कि बाहिरको नागरिक हो कि कुनै पार्टीको मान्छे हो कि के हो खासमा?
यहाँ विरोधीहरू यो नेपाली नागरिकहरू नै हुन्, तर यो पुराना पार्टीमा लागेकाहरू, जस्तै अब अहिले पुराना पार्टी भन्नाले अब एमाले काङ्ग्रेस त भइ नै हाले, माओवादी भइ नै हाले, त्यसपछि अहिले घन्टेहरू छन्, यिनीहरू आफू काम नगर्ने। अब यिनीहरू मेरो साथीहरू विदेशमा पनि छन् क्या थुप्रा, उनीहरू वहाँनिर एउटा गाडी आएको छ, एउटा अब भाडामा चाहिँ के भन्ने सुन्दैछु म होटलमा होइन, अर्को अब लेबर काम गर्छन् थुप्रा छन्।
हजुर। हजुर।
उनीहरूले के भन्छन् भने नि ढुङ्गा बोकेर देश विकास हुन्छ भनेर हामीलाई खिसी टिउरी गर्छ क्या उनीहरू साथीभाइहरू। म त छक्क पर्छु क्या, अर्काको देशमा म आफै श्रम गरिरहेको छ अनि श्रमले देश विकास हुँदैन भन्छन् क्या।
उनीहरू अर्काको देशमा त्यही काम गर्दैछ फेरि। अँ
म चाहिँ पहिला सुरुमा के भन्छु भने मान्छेले श्रम नगरिकन कुनै पनि केही पनि हुँदैन, केही हल्लीचल्ली नै हुँदैन भन्ने म चाहिँ विश्वास गर्छु है।
अँ
अब अरूले के भन्छ होइन, पहिला मान्छेको श्रम त्यसपछि मात्र अरू एआईका सामानहरू हुन्छ, जस्तै रोबोट यो जेसिबी यिनीहरू हो क्या त्यसपछि कुद्ने भनेको।
अँ
मान्छेले नकुदाइकन जेसिबी कुद्छ त, मान्छेको श्रम लाग्छ नि त्यहाँ।
अँ अँ
यो कुरा बुझ्दैनन् क्या घन्टेहरूले। खालि उनीहरू चाहिँ के छ, उनीहरूका अब आफन्तहरू, अब दाजुभाइहरू, बाउहरू उनीहरूको त्यो पार्टीमा लागेर अनि कामै नगरेर पैसा लिएको छ नि त, त्यो देख्दो रहेछ उनीहरूले। तर म चाहिँ भन्छु भने देश बनाउनको लागि मान्छेको श्रम अति आवश्यक छ।
अँ।
अहिलेको अवस्थामा चाहिँ
अबको यो देश विकास गर्नु छ भने अन्तिम विकल्प भनेकै श्रमदान, श्रम।
सबैले उठाउँ बेल्चा, बेल्चा उठाउँ, ढुङ्गा बोकौँ होइन, आफ्नो आफ्नो देशको लागि देश विकास गर्नु छ भने यो हामीले आफैले आफ्नो गाउँबाट अगाडि बढ्नै पर्छ, उठाउनै पर्छ भन्छु म चाहिँ।
अँ अँ अँ। र अन्त्यमा आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब आम जनताहरूलाई के भन्न चाहन्छु अब श्रमले नै देश विकास हुने हो, हुने चाहिँ होइन, अरू केही होइन।
श्रम नै गरौँ भन्ने होला।
अन्तिम उपाय भनेको श्रम हो, श्रम बिना केही नै हुँदैन।
अँ, अन्तिमै।
अन्तिम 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 तपाईँले अहिले क्यामेरा बनाउनु, तपाईँको नि यो श्रम हो नि त यो, होइन र?
अँ अँ
अब हाम्रो यो श्रम हो, श्रम प्लस श्रमदान, हामी श्रम पनि गर्छौँ श्रमदान पनि गर्छौँ।
अँ अँ।
6 दिन श्रम, एक दिन पेटको लागि श्रमदान भनेर हाम्रो अभियान छ। मनोज सर यहाँ हुनुहुन्छ, यो नगरको सचिव, एक दिन देशको लागि, 6 दिन पेटको लागि भनेर हाम्रो अभियान छ होइन।
एक दिन त देशको लागि होला कि? अँ, हजुर।
त्यसमा अब सबैले साथ सपोर्ट गर्नु होला, आउनुहोस्, श्रममा जोडिनुहोस्, देश विकास गरौँ भनेर म चाहिँ सबैलाई जानकारी गराएँ तपाईँकै यो च्यानलबाट।
अँ,
अनि अब हामीले आज यहाँ यो बुधबारे हटियामा गऱ्यौँ। यहाँको अवस्था हेर्दा चाहिँ निकै यो फोहोरहरू क्या नाजुक नाजुक।
नाजुक छ है यहाँ त, हेर्नु न यस।
यो म आउने भनेको हटिया यही हटिया हो क्या। म आउँछु पानी परेको त यहाँ त यो हटियामा पैसा चाहिँ हुनु पऱ्यो, सबै कुरा पाउँछ यहाँ, खानेकुरा सबै कुरा पाउँछ।
यो हटियामा के के पाइन्छ? ताजा पाइन्छ कि सरे गरेको पाइन्छ?
होइन अब ताजा त के भन्नु, अब सबै विषादी हालेका अरू के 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 आउँछन्, त्यही पनि अब अरू विकल्प नभएपछि त्यो पनि खानै पर्छ क्या।
त्यो पनि नेपालमा उत्पादन गरेको होइन होला।
त्यो पनि खोइ इन्डियाबाट ल्याउँछन् भन्छन् आलुहरू के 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 केहरू, त्यही हो त।
अँ,
अब इन्डियामा कुन चाहिँ राम्रो पाउँछ?
तपाईँले आफ्नो घरमा आलु उत्पादन गर्नुहुन्छ?
आलु उत्पादन गर्छौँ हामी वर्षमा एकचोटि गर्छौँ।
नडाँटी भन्ने गर्नुहुन्छ? तपाईँले घर वर्षभरि पुग्न पुग्छ त उत्पादन?
पुग्दैन पुग्दैन, ए पुग्छ पनि, तर अलिक
अनि भनेपछि त इन्डियाबाट आउने रहेछ।
होइन। हामी त अब प्रायः किनेर खान्छौँ क्या। अहिले अब खेतमा पनि पानी जम्ने हुन्छ के हुन्छ होइन।
अँ, भनेपछि त इन्डियाको आलु खालि।
इन्डियाको पक्कै पक्का पक्का हामी टमाटरहरू रोप्छौँ, लसुन चाहिँ हामी वर्षभरि आफ्नै बारीमा खाने नै रोप्छौँ।
अँ, अब आफ्नो यो हाम्रो सुन्दर देश नेपाल आत्मनिर्भर पर्नको लागि के गर्नुपर्छ?
आत्मनिर्भर हुनको लागि अब सबैजनाले अब के भन्नु, अब श्रममा जोडिनुपर्छ।
त्यो जति पनि बाँझो भएको खेतबालीहरू फेरि पनि ड्याङ्की ड्याङ अब यो श्रम क्रान्ति यो उचाल्नु पर्यो।
सबैले हो एकदम एकदम 3 करोड मान्छेको 6 करोड हात भन्छ नि हाम्रो हर्क साम्पाङज्यूले दाजुले, त्यो गऱ्यो भने देश कायापलट हुन केही समय पनि लाग्दैन।
अँ अँ
म चाहिँ त्यो घन्टे जस्तो त्यो कामै नगरिकन विकास हुँदैन भनेर भन्दिनँ कि काम गर्नै पर्छ विकास हुनको लागि चाहिँ मान्छेले श्रम गर्नै पर्छ।
हजुर,
म त्यो श्रममा विश्वास गर्ने मान्छे हो, म चाहिँ गफमा होइन श्रममा विश्वास गर्ने मान्छे है।
ल हस्, धन्यवाद।
ल।